ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ॐकार ध्वनि कार्यक्रमको प्रतीक्षामा रहनुभएका तमाम हाम्रा दर्शकवृन्दहरूको लागि ॐकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा देशका पावन शक्तिपीठहरूबाट कार्यक्रम ॐकार ध्वनि प्रस्तुत गर्ने क्रममा आज पनि यो बिहानीसँगै कार्यक्रम ॐकार ध्वनि लिएर उपस्थित भइसकेको छु। पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ नेपालको एउटा सुन्दरताको एउटा प्रतीक अनि सुन्दरताको खानी क्षेत्र दोलखा जिल्लाको कालिन्चोक देवी भगवती, जहाँ आमा विराजित रहनुभएको छ, जहाँ बाबा भोलेनाथ विराजित रहनुभएको छ। यो कालिन्चोक देवी भगवती मन्दिर परिसरबाट आजको ॐकार ध्वनिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ॐकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ॐकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ।
यस कार्यक्रमका प्रायोजक ॐकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर। दर्शकवृन्द, मानिसहरू स्वर्ग जाने परिकल्पना गर्दछन्, स्वर्गको अपेक्षा गर्दछन् र उनीहरूले जीवनमा के कस्ता कर्म गरे उनीहरूले आफ्नो ख्याल गरिरहेका हुँदैनन्। तर स्वर्ग प्राप्त हुन्छ हुँदैन त्यो कुराको चाहिँ आजसम्म मैले नेपाल अनि विश्वका विभिन्न स्थलमा पुगेर खोजी गर्दाखेरि स्वर्ग पुगेर आएका व्यक्तिहरू चाहिँ मैले भेटेको छुइनँ आदरणीय भक्तजन। तर यस्ता व्यक्तिहरू भेटेको छु जो नेपालको जुन एउटा सुन्दरतामा गएर रमाउँदै यो देश नै वास्तवमा स्वर्ग रहेछ भनेर भनेका व्यक्तिहरू चाहिँ म पूर्व पश्चिम जहाँ पुग्दा पनि पाउने गर्दछु। पृष्ठभूमिको यो दृश्यलाई यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। नेपालको एउटा पावन सुन्दर क्षेत्र अनि पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको यो दोलखा जिल्लाको कालिन्चोक देवी भगवती मन्दिर परिसरबाट आजको ॐकार ध्वनि कार्यक्रम प्रस्तुत गरिरहेको छु। प्रकृतिको एउटा स्वर्ग यो क्षेत्र पनि हामी पाउन सक्दछौँ। यहाँबाट गौरी शङ्कर लगायत अनगिन्ती जुगल हिमाल लगायत अनगिन्ती हिमालका दृश्यहरू यहाँबाट नजिकै देख्न सकिन्छ। त्यस्तै गरी खुल्ला आकाश भएको बखतमा यहाँबाट काठमाडौँ उपत्यकाको पनि दर्शन गर्न सकिन्छ। यो कालिन्चोक क्षेत्र त्यति महत्त्वपूर्ण क्षेत्र छ। यहाँ चल्ने हावा हुरी बतास जुन हिमालबाट आएका चिसो सिरेटोहरूले हाम्रो मन मस्तिष्कलाई एक प्रकारको पवित्रता अनि शीतलता प्रदान गरिरहेको हुन्छ। र दर्शकवृन्द, स्वर्ग खोज्न जानेहरू अब स्वर्ग प्राप्त गर्नको लागि पछि स्वर्ग यस्तो होला उस्तो होला भनेर लाग्नुभन्दा पनि कमसेकम नेपालका पावन स्थलहरू घुमौँ, त्यहीँ स्वर्ग अनुभूति छन्। यदि भएको छैन भने पनि स्वर्ग बनाउने प्रयास गरौँ। हामी कालिन्चोक आउँछौँ, पाथिभरा जान्छौँ अनि अन्य मठ मन्दिरमा पुग्छौँ, जहाँ पुग्दाखेरि फोहोर मैलाहरू हुन्छ। स्वर्ग भनेको सुन्दरता हो। जहाँ सुन्दरता छ, सत्य छ, त्यहाँ स्वर्ग हुन्छ। हामीले नै यो देश नेपाललाई सफा स्वच्छ बनाएर अनि सत्य बनाएर यदि अगाडि बढ्न सक्यो भने यो देश नै स्वर्ग हुन सक्दछ। र आजको ॐकार ध्वनिमा यो विशेष प्रस्तुति कालिन्चोक क्षेत्रबाट पस्कन चाहन्छु।
ॐकार ध्वनि धार्मिक कार्यक्रमले देशका पावन धार्मिक स्थलहरूको प्रचार प्रसार अनि विविध क्षेत्रमा गएर धार्मिक आध्यात्मिक कार्यक्रमहरू अगाडि बढाउने गरेको छ। यिनै विभिन्न कार्यक्रमहरूमध्ये ॐकार ध्वनि कार्यक्रमले हाम्रो तीर्थयात्रा निरन्तर अगाडि बढाइरहेको छ। देशका पावन एवं ओझेलमा परेका दिव्य स्थलहरूको प्रचार प्रसार गर्नु विशेष प्राथमिकताको रूपमा ॐकार ध्वनि कार्यक्रमले अगाडि बढाउँदै आइरहेको छ। यसै क्रममा शुभ दीपावली 2074 को पूर्व सन्ध्यामा ॐकार ध्वनि कार्यक्रमले रामेछाप जिल्लाको प्रसिद्ध देवी खाँडादेवी, त्यस्तै गरी दोलखा जिल्लाको अर्को प्रसिद्ध तीर्थस्थल कालिन्चोक र भीमेश्वरको तीर्थयात्रा सम्पन्न गरेको छ। उक्त क्षेत्रको तीर्थयात्रा गर्नको निमित्त हामी आश्विन महिनाको 27 गते त्यसतर्फ अगाडि बढेका थियौँ। ॐकार ध्वनिका संरक्षक द्वय नवराज थपलिया, वैकुण्ठ रिमाल र ॐकार ध्वनि कार्यक्रमकै आजीवन सदस्य कृष्णा वाग्लेको साथमा हामी केही भक्तजन मिलेर उक्त क्षेत्रतर्फ अगाडि बढेका थियौँ। 27 गते बिहानै हामी काठमाडौँबाट बनेपा बर्दिवासको मार्ग हुँदै कुशेश्वर महादेव मन्दिर दर्शन गर्न पुग्दछौँ। रामेछाप जिल्ला, काभ्रेपलाञ्चोक जिल्ला र सिन्धुली जिल्लाको सङ्गम स्थल सिन्धुलीको दुम्जा भन्ने स्थलमा विराजित रहनुभएका साक्षात् महादेव कुशेश्वर महादेव आदि लिङ्गेश्वरको रूपमा विराजित रहनुभएको छ। सृष्टि कसरी सञ्चालन गर्ने भनी सबैभन्दा पहिला ब्रह्माले तपस्या गरी उक्त क्षेत्रमा प्रादुर्भाव हुनुभएका साक्षात् कुशेश्वर महादेव ब्रह्माण्डकै प्रथम आदि लिङ्गेश्वरको रूपमा सबैले पुज्ने गरेका छन्। नवदुर्गा देवी भगवतीले महिषासुर, रक्तबीज, शुम्भ निशुम्भ जस्ता आसुरी प्रवृत्तिको अन्त्य गराई विजय हासिल गरेको पावन स्थलको रूपमा पनि उक्त क्षेत्रलाई लिन सक्दछौँ। त्यसैले गर्दा उक्त क्षेत्रलाई दुर्गा तीर्थ भनिन्छ। उक्त समयमा जुन कथा दुर्गा माताले ती राक्षसहरूलाई अन्त्य गराउनु भएको स्थल छ, त्यही उनै कुशेश्वर महादेवसँग आशिष लिएर दुर्गा माताले ती आसुरी प्रवृत्ति अन्त्य गराएको भन्ने जनविश्वास रहेको छ। कुशेश्वरको दर्शनसँगै 2074 सालको वैशाख महिनादेखि कुशेश्वर क्षेत्रमा सञ्चालन भएको वेद विद्याश्रम पाठशाला कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा पनि उक्त क्षेत्रमा हामीले केही चर्चा गरेका थियौँ। त्यस गुरुकुल सञ्चालन गर्ने सञ्चालकज्यूहरूसँग।
अब धर्मनिरपेक्षको सँगसँगै चुनौतीहरू त धेरै छन् हामीमा, तर पनि भगवान भोलेनाथको लगायत सम्पूर्ण ॐकार परिवारको हामीलाई ठुलो प्रेरणा र आश मिलिरहेको छ।
अब अहिलेसम्म चाहिँ अब यो मन्दिरकै तर्फबाट र दाताहरूको तर्फबाट आफ्ना स्वैच्छिक रूपमा दाताहरूले जुन सहयोग गर्नुभएको छ त्यसैको तर्फबाट यो गुरुकुल चलिरहेको छ। र कुशेश्वर जस्तो आदिलिङ्ग यो विश्वकै सम्पूर्ण संसारकै सबभन्दा पहिलो आदिलिङ्ग भगवान कुशेश्वर हुनुभएको हुनाले कुशेश्वर जस्तो ठाउँमा एउटा वेद पढाउने गुरुकुल नहुँदाखेरि यसको जति शोभा हुनुपर्थ्यो, यसको जति उत्कर्ष हुनुपर्थ्यो र प्रसिद्धि हुनुपर्थ्यो त्यो हुन नसकेको सन्दर्भमा हामीले विचार गऱ्यौँ, बाबा र मैले सल्लाह गरौँ, अरू सबैसँग पनि सल्लाह लिँदाखेरि एउटा गुरुकुल चाहिँ अनिवार्य भएको जस्तो हामीलाई अनुभव भयो। त्यस कारणले अब जसरी पनि चलाउनुपर्छ भन्ने कुरा हामीहरूले सल्लाह गरेर यो सुरु गऱ्यौँ।
श्री कुशेश्वर महादेवको, श्री पशुपतिनाथ भगवानको, श्री पाथिभरा माताको, नेपाल जननीको।
मेरो यो आफ्नो आत्माको कमाइ र जो सकिया मेरो यहाँ बटुकीहरूको यसो लागोस् र यहाँ भगवान्को यहाँ कृपा होस् र सबै भक्त समुदायहरूले केही न केही र यो यी बटुकीहरूलाई पनि हामीले यसरी ल्याइयो भनेदेखि र हाम्रो धर्म संस्कृतिको यहाँ जगेडा हुन्छ भन्ने मेरो आशा छ।
ल, हस्तान्तरण गरिदिएको छ। जय हो। ल,
जय होस् भोले बाबा की, कुशेश्वर महादेव की।
दुईचोटि जति भयो, यो दोस्रोचोटि आउँदाखेरि चाहिँ यहाँ मैले हाम्रो देशको धर्मको लागि एकदम बचाउने संस्कृत पढाउने पाठशाला जस्तो देखेँ मैले। अहिले सानसाना बच्चाहरू, अब म त हुने धेरै हुने खाने त होइन, तैपनि मैले जति जे सक्छु म यो बच्चाहरूको लागि यसमा एउटा बिस्कुट किन नआओस्, यो म गुरुलाई हस्तान्तरण गर्न चाहन्छु।
जुन हाम्रो प्रकृति सम्पदा, हाम्रो एउटा चाहिँ रीतिरिवाज चाहिँ जारी रहन्थ्यो कि जस्तो मलाई यहाँ आएर निकै नै खुसी भएको छु। मैले पनि यसै गरी मैले जति सक्छु यो अभियान यसले होइन अरू पनि सम्पूर्णले यसै गरी सहयोग दिनुभयो भनेदेखि यो चाहिँ अगाडि बढ्थ्यो भन्ने मलाई पनि लागिरहेको छ र म गुरुलाई हस्तान्तरण गर्न चाहन्छु।
यसरी यी ससाना बटुक ब्राह्मणहरूको अध्ययन अध्यापनमा भएको विविध विषयहरूको जानकारी लिँदै कुशेश्वर महादेवको दिव्य दर्शन गरेर हामी त्यहाँबाट अगाडि बढ्दछौँ। उक्त पावन दुर्गा तीर्थमा दुर्गा माताले असुरहरूलाई अन्त्य गराइसके पश्चात त्यहीँ प्रवाहित रहेकी साक्षात सुनकोशी गङ्गामा आफ्नो घुँडा पखाल्नु भएको थियो भन्ने जनविश्वास रहेको छ। त्यहाँबाट दुर्गा देवी रामेछापतर्फ उकालो लाग्नु भएको थियो। रामेछापको खाँडादेवी भन्ने स्थल जो बनेपा बर्दिवासको नेपाल थोक
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ॐकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ॐकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ।
बाट 12 किलोमिटर अगाडि पुगे पश्चात सितका भन्ने स्थानबाट हामी कच्ची मोटर बाटो हुँदै उक्त खाँडादेवी मन्दिर पुग्न सक्दछौँ। मनोरम दृश्यहरू उक्त क्षेत्रबाट अवलोकन गर्दै त्यहाँको आनन्दलाई जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। खाँडादेवी मन्दिर क्षेत्र सुन्दर पर्यटकीय स्थल हो र उक्त क्षेत्र संरक्षण गर्ने प्रयासहरू कसरी भएका छन् त भन्ने विषयमा हामीले उक्त मन्दिरको पुजारी एवं उक्त मन्दिर समितिको कोषाध्यक्षज्यूसँग केही कुराकानी गरेका थियौँ।
भूकम्पको बेलामा भत्कियो कि पुरानो भएर बनाइयो कि नयाँ बनाउन खोजिएको हो कि के हो यो?
होइन, तपाईँको यो भैँचालोले केही पनि भएको होइन, भत्किएको पनि थिएन। यो 3 पल्ट बनाइयो, अलि राम्रो पारदर्शित भएन भनेर पहल गर्दा गर्दा अहिले चाहिँ राम्रो पारदर्शी ढङ्गले वैधानिक रूपमा बनाउने भनेर बनाएको हो।
पक्की तौरबाट पुरातत्व विभागले यो निर्माण भएको छ।
पुरातत्व विभागबाट हो निर्माण भएको। अब यो पञ्चवर्षीय जान्छ। पुजारीको तर्फबाट चारै ठाउँबाट खुल्ला बाटो सुविधा। श्री भगवती माताले जे चितायो तपाईँले आउने भक्तजनले सम्पन्न पाउनुहुनेछ। फेरि तपाईँले प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष वर्ष आउँ लाग्ने खालको तपाईँहरूलाई भगवतीले दृष्टिकोण र आत्मा पुष्टिता दिनेछ।
अब अहिले पुरातत्व विभागले चाहिँ बल्ल बजेट परेर यो आदि कामहरू भएछ, यसपल्ट पर्ने क्रमहरू छ। अरू चाहिँ यहाँको भेटीघाटी भनेको चाहिँ अहिले कुनै पनि उसले लिन सकिएको थिएन।
हजुर,
4 वर्षको अवधिमा थोरै रकम, केही थोरै रकमहरूबाट यी कामहरू चाहिँ भइरहेको छ। यो चाहिँ टेलिभिजन मार्फतै मैले यो कार्यक्रमबाट नै यहाँको सबै अब जति पनि खाँडादेवीमा आउनु चाहने चाहिँ भक्तजनहरूलाई, उहाँहरूलाई चाहिँ एकदमै एकदमै खाँडादेवीमा आएर दर्शन गरिदिनु होला र यहाँको विकासको लागि अब यहाँ जति पनि चाहनु भएको छ विकासको लागि पनि उहाँहरूबाट व्यक्तिहरूबाट पनि आशा राख्छौँ।
रामेछाप जिल्लाको पावन शक्तिपीठको रूपमा विराजित रहेको खाँडा देवीमा उनै दुर्गा भगवती माताले आफूले असुरहरूको अन्त्य गराएको खुँडा उक्त स्थलमा छोड्नु भएको कारणले गर्दा उक्त क्षेत्रलाई खाँडा देवी भनिएको हो। उक्त क्षेत्रका विविध विषयहरूको अध्ययन र दर्शन गरिसके पश्चात हामी त्यहाँबाट पावन पर्यटकीय शक्तिपीठ कालिन्चोक देवी भगवती मन्दिरतर्फ अगाडि बढ्दछौँ। बाटोका रमाइला दृश्यहरू अवलोकन गर्दै रामेछाप जिल्लाको खाँडादेवी मन्दिर परिसरबाट मन्थली हुँदै हुँदै हामी दोलखातर्फ अगाडि बढ्दछौँ। पहिलो दिन हाम्रो यात्रा काठमाडौँबाट कुशेश्वर महादेव, त्यस्तै गरी खाँडादेवी, मन्थली हुँदै दोलखाको कुरी भन्ने स्थलमा पुगेर पहिलो दिनको बास बस्दछौँ। भोलिपल्ट एका बिहानै हामी उक्त कुरी क्षेत्रबाट कालिन्चोक माताको दर्शन गर्नको निमित्त करिब 1-1.5 घण्टाको यात्रा तय गर्नुपर्दछ। हामी कुरीबाट जति जति माता कालिन्चोकको दर्शन गर्न मासतिरको यात्रा तय गर्दछौँ, हामीलाई सुनौलो बिहानीसँगै स्वागत गर्दछ। करिब 1 घण्टाको यात्रा गरिसके पश्चात हामी कालिन्चोक देवी भगवती मन्दिरभन्दा ठिक्क मुनि रहेको सुनकोशी गङ्गाको शिरो भागमा पुग्दछौँ। कालिन्चोक देवी भगवती विराजित रहनुभएको शिखरको दायाँ र बायाँ दुवैतर्फबाट दुईवटा पावन गङ्गाको शिर रहेको छ। दाहिनेतर्फ सुनकोशी गङ्गा प्रकट भएकी छिन् भने देब्रेतर्फ तामाकोशी गङ्गा प्रकट भएकी छिन्। कालिन्चोक देवी भगवती मन्दिरमा दर्शन अनि त्यहाँ भएका विविध गतिविधिहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
बुवा, आज चाहिँ जुन एउटा रमाइलो यात्रासहित रमाइला कुराकानीसहित यो कालिन्चोक देवी भगवती जो दोलखा जिल्लाको पावन शक्तिपीठमा अहिले यतिखेर हामी आइपुगेका छौँ र यहाँबाट लगभग काठमाडौँको दृश्य समेत पनि देखिन्छ होइन। अनेक अनगिन्ती दृश्यहरूको ठाउँमा आइपुग्दाखेरि तपाईँलाई लागेको अनुभूति के कस्तो छ?
र प्राकृतिक दृष्टिकोणले र शक्ति दृष्टिकोणले र आध्यात्मिक दृष्टिकोणले पनि यो ठाउँ चाहिँ एकदम उपयुक्त छ। र म यहाँ छोडेर यहाँ के भन्न चाहन्छु भनेदेखि प्रत्येक मठ मन्दिरहरूमा र सौतीहरू छन् र यहाँ बलि प्रथाको अन्त्य होस् र लागु पदार्थ हिंसा हत्या त्याग हौँ र युवा जागरण होस् र यस मन्दिरमा उठेको रकम पनि र सही ठाउँमा लागोस् र प्रत्येक मठ मन्दिरहरूमा पनि अलिकति के भन्छ हाम्रो खानपान आहार विहारमा पनि यो मांसाहार नहोस् र सात्विक आहार होस् र शुद्ध शाकाहारी होस् भन्ने म यहाँ चाहन्छु।
मठ मन्दिर मठ
साक्षात् देवी भगवतीले जब यो चाहिँ पहिलादेखि नै यो भनिआएको रहेछ, कुशेश्वरदेखिबाट चाहिँ हाम्रो यो देवीले चाहिँ आफ्नो
चलाउनु न प्लिज।
खड्ग देवीले चाहिँ खड्ग लिएर चाहिँ यो चाहिँ खाँडा देवी र त्यसपछि यहाँ आएर अलप भएको भन्ने एउटा साक्षात् देवी भगवती यहाँबाट अलप भएको भन्ने बुझिन्छ र सुनिन्छ पनि। र यो साँच्चै हो जस्तो लाग्छ, साँच्चै हो नै जस्तो लाग्छ, किनभने यो चाहिँ अत्यन्त उचाइ, सामुद्रिक सतहबाट यति उचाइमा आएर यहाँ चाहिँ एउटा साक्षात् देवी एउटा शक्तिको एउटा देखिएको छ। र अत्यन्तै राम्रो छ, अत्यन्तै एकदम रमाइलो लागिरहेछ र यो चाहिँ अनौठो पनि लागिरहेछ, किनभने हामी त्यत्रो गन्जगोलमा बसिरहेको र यहाँ चाहिँ यस्तो होला अथवा यस्तो शक्ति देवी यस्तो पीठहरू होलान् र भने जस्तो हुन्थ्यो, तर यहाँ आएपछि केही हो रहेछ र सबैले यसलाई चाहिँ संरक्षण गर्नुपर्ने र सबैले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्ने देखिन्छ यसमा।
चाहिँ
मलाई एकदम रमाइलो लागिरहेछ। यस्तो मन्दिरमा आएर दर्शन गर्न पाउँदाखेरि, माताको दर्शन गर्न पाउँदाखेरि मलाई एकदम आनन्द लागिरहेको छ। मन एकदम खुसी भएको छ।
खुसी लागिरहेछ।
हजुर।
आमै के छ, यात्रा गरियो?
हजुर, एकदम ठिक छ। कहिलेदेखि सङ्कल्प गरिराखेको थिएँ, जानी जानी भन्दै गर्दा गर्दै आज आइपुगेँ। हजुरहरू नै त हो मलाई यहाँ दर्शन गर्न ल्याउन पुरा इच्छा पुऱ्याइदिने। जय जय होस्, सबैको जय जय होस्।
ॐकार ध्वनिको मुकुन्द शर्मालाई मेरो ओम भन्न चाहन्छु र यस्तो ठाउँमा ल्याउने उहाँ नै हो, प्रायः यस्तो ठाउँमा हामीलाई लाने उहाँ नै हो। र जति हामीले बाहिर सुनिन्छ यो ठाउँ आउन गाह्रो छ, साना बच्चाहरूदेखि लिएर बुढाबुढीहरूलाई अलिक गाह्रो हुन्छ भन्ने कुराहरू सुनिँदै थियो र त्यो मैले चाहिँ केही पनि फिल गरेन, किनभने हामीले एकजना बुढी आमा पनि लिएर आएको छौँ यहाँ। त्यो कारणले गर्दा यहाँ खासै त्यस्तो दुःख धेरै ठाउँ होइन, देवीले चाह्यो भने जस्तो मान्छे पनि यहाँ आउन सक्छ।
यहाँ सँगै एकजना यो क्षेत्रको व्यवस्थापनमा हेरिरहनु भएको छ, स्वागत छ यहाँलाई। तपाईँको आफ्नो परिचय
हजुर, मेरो सुभाष पाखरिन हजुर, तामाङ।
के छ? तपाईँहरूले यहाँको पूजालाई कसरी चलाउनु भएको छ अगाडि?
अब यहाँको पुजारी भन्नुहुन्छ सर, यहाँको चाहिँ अब यो भोग खाने चाहिँ काली यहाँ, उता शिव पार्वती महादेव कुर्नु उता, अनि यो भोग चाहिँ उता जानु भएन, रगत छुनु भएन होइन।
हजुर हजुर हजुर
अनि यहाँको चाहिँ अब यो गुठी विभूषण यहाँको भेटीसम्म सबै उता सिँढीको हातमा जान्छ, गुठीमुखको छ अहिले यो।
हजुर। ए
अनि यो जुन चाहिँ यो भोग खाने पूजा गर्ने चाहिँ यो हो, महिलालाई पर्मानेन्ट
तपाईँहरूले यहाँ उठेका दान भेटीहरूलाई चाहिँ के सिडिओ कार्यालयबाट त्यसको व्यवस्थापन छ?
यो चाहिँ सिँढीको हातमा जिल्लामा व्यवस्था।
सिडिओ कार्यालय अथवा जिल्ला विकास समितिको तर्फबाट चाहिँ जुन जिल्ला प्रशासन कार्यालयबाट यसको संरक्षण कतिको भएको छ?
अब अहिले चाहिँ पोहोर हामीले अब पोहोरबाट 2 लाख 4 लाखमा हानेको हो। अब अहिले चाहिँ के गर्छ, अब यो अब चाहिँ बैठक राख्छ भन्ने छ।
आज हामीले कालिन्चोक देवी भगवती माता, खाँडा देवी भगवती र कुशेश्वर महादेव, जहाँ दुर्गा तीर्थबाट दुर्गा भगवतीले उनै शिवको तपस्या गरेर समस्त आसुरी प्रवृत्तिको अन्त्य गराई आफूले प्रयोग गरेको खुँडा लगेर रामेछापको खाँडा देवीमा स्थापना गरी त्यहाँबाट आफू गएर कालिन्चोकमा विराजित रहनुभएको यी सबै पावन क्षेत्रको तीर्थयात्रा गरेका छौँ। आजको कार्यक्रमबाट पक्कै पनि यहाँहरूले धार्मिक एवं आध्यात्मिक आनन्दको अनुभूति गर्नुभएको छ। यसै गरी ॐकार ध्वनि कार्यक्रमले देशका पावन स्थलहरूमा तीर्थयात्राका क्रमहरूलाई निरन्तर रूपमा जोड्दै जानेछ। यदि यहाँहरू पनि यस्ता पावन स्थलहरूमा ॐकार ध्वनिकै साथमा जान चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। जय ॐकार, जय खाँडा देवी, जय कालिन्चोक देवी भगवती।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ॐकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ॐकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ।
यस कार्यक्रमका प्रायोजक ॐकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर। दर्शकवृन्द, आज हामीले कालिन्चोक मन्दिर परिसरबाट कार्यक्रम ॐकार ध्वनि प्रस्तुत गरेका छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बौद्ध धर्मावलम्बीहरूले मन्त्रसहितको तोरण लगाएर कालिन्चोक मन्दिरलाई सजाउनु भएको छ। हिन्दू, बौद्ध, जैन, सिख, किराँत हामी समस्त धर्मावलम्बीहरू धार्मिक सहिष्णुताको साथमा यस्ता मठ मन्दिरमा आएर दर्शन गर्ने गर्दछौँ, आनन्द महसुस गर्ने गर्दछौँ। र यहाँ आएर दर्शन गरिरहँदा तपाईँले देखिरहनु भएको छ गौरी शङ्कर हिमाल लगायत यो पर्यटकीय गन्तव्यको रूपमा रहेको कालिन्चोक मन्दिरमा गौरीशङ्कर हिमालबाट आएको चिसो सिरेटोले मानिसका कण कणमा चाहिँ जुन एउटा एक प्रकारको शीतलता दिइरहनु भएको छ, सत्कर्मको सङ्कल्प दिइरहनु भएको छ। मन्दिरमा आउँछौँ, नराम्रा कर्म गर्छौँ, हिंसा, जस्ता कुरा गर्छौँ, फोहोर मैलाहरूलाई ल्याएर मन्दिर क्षेत्रमा फ्याँक्छौँ। आफूले लिएर आएको पूजा सामग्रीहरू ती फोहोर मैलाहरू जो पूजा गरिसकेपछि बाँकी रहेका प्लास्टिक लगायतका ती बोतलहरूलाई लगेर कमसेकम एउटा डस्टबिनमा हामीले राख्ने बानी, त्यो चेतना जागृत गराउन सक्यौँ भने पक्कै पनि नेपालका पर्यटकीय क्षेत्र सदा सर्वदा पर्यटकीय धामकै रूपमा रहन्छन्। यी कुरामा हामीले अलिकति महत्त्वपूर्ण ध्यान दियौँ। तपाईँको क्षेत्रमा पनि कुनै पावन स्थलहरू छ, ओझेलमा परिरहेको छ, प्रचार प्रसार गर्न योग्य छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँका क्षेत्रमा आएर ती धार्मिक स्थलहरूलाई त्यसको नियमअनुसार हामी प्रचार प्रसार गर्ने कुरामा सङ्कल्प गर्छौँ। त्यति मात्र होइन, समाज विकासको लागि केही कर्म गर्दै हुनुहुन्छ, तपाईँ एउटा कर्म गर्नुहोस्, धेरै व्यक्तिहरूलाई सेवा दिनुहोस्, सबैलाई आनन्द दिने कर्म तपाईँले गर्नुहुन्छ यदि भने ती कुरा पनि हामी ॐकार ध्वनि बनाउँछौँ र त्यसको लागि तपाईँहरूले हामीलाई सम्झनुपर्छ। कालिन्चोक देवी भगवती माताले तपाईँ हामी सबैको कल्याण गरून्। जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आजको ॐकार ध्वनि कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार, जय ॐकार, जय कालिन्चोक देवी भगवती माता।